नमस्कार, म ज्योति थुलुङ राई र विशेष आज हामी नेपाल पशुपति फाटकमा उपस्थित छौँ र भन्नुपर्दा जो हाम्रो आर्य चियाबारीवासी शाङे रिङ्गछिन तामाङ जो आर्य चियाबारीवासी हुनुहुन्छ र उहाँ नेपालको इलाम माबु गाबिस वडा नम्बर 4 मा उहाँ 7 वर्षको निम्ति गुफा बस्नुभएको थियो भने र आज उहाँको गुफाको मियत पुरा भएपछि उहाँ पुनः घर प्रस्थान भइरहनु भएको छ भने र हामी आर्य चियाबारी प्रत्येक समाज अनि आर्य चियाबारीवासी सँगसँगै दार्जिलिङको कतिपय गुम्बाहरूबाट पनि उहाँलाई उहाँको शुभचिन्तकहरू उहाँको स्वागत अनि उहाँलाई मान सम्मानको निम्ति आज हामी पशुपति फाटकमा उपस्थित छौँ।
इलामबाट आउनुभएको है। उहाँ चाहिँ एउटा रिम्पोछे जतिकै एउटा गुरु भएर आउनुभएको छ है। उहाँ चाहिँ एउटा ठुलै लामा भएर आउनुहुँदैछ। उहाँको स्वागतको लागि हामी यहाँ सबै साथीभाइहरू बसिरहेको छौँ।
यसमा चाहिँ भन्नुपर्दाखेरि के भन्दाखेरि चाहिँ अब जुन हाम्रो छोरा अब छोरै हो, अब हामी अब स्वागतको निम्ति अब सबै आर्यवासी नै यहाँनिर आइरहेका छौँ यो पशुपति फाटकमा नेपालमा। र यो चाहिँ के हो भन्दाखेरि अब यो लामा अध्ययन गर्नु पनि अब मामुली कुरा होइन, तर उहाँ चाहिँ अब लामा अध्ययन गरेर आउनुहुँदैछ। र यसमा चाहिँ अब उसले चाहिँ अब के भन्दाखेरि यो अब ठुलो रिम्पोछे जतिको नै अब पद लिएर आउनुहुँदैछ। र त्यसको लागि चाहिँ हामी स्वागतको निम्ति चाहिँ हामी सबै यहाँ सम्पूर्ण आर्यवासी यो हाम्रो के अरे यो पशुपति फाटकमा हामी स्वागतको निम्ति बसिरहेका छौँ। त्यति।
सायद 19मा होला, 19मा बसेर चाहिँ अनि अहिले हालै हिजो अस्ति सेप्टेम्बर 5 तारिक चाहिँ हाम्रो 3 वर्ष 3 महिना पुरा भएर चाहिँ
करिबन दुईटा मिलाएर तपाईँको दुईटा 7 वर्ष।
दुईटा मिलाएर लगभग 7 वर्षकै करिबमा छ है। सर्वप्रथम के हो भने अब मैले सकेसम्म अब मैले मात्रै नभएर है, अब मैले मात्रै नभएर सबै हजुर अब सम्पूर्णले अब के भन्छ यो मेरो तर्फबाट त अब मैले जति सक्दो गाउँघर अब सम्पूर्णलाई मेरोबाट मैले सक्ने सहयोग त गर्छु। अनि अब मैले अब आफूले अब आफ्नो अब के भन्छ यो समयले भ्याइहाल्दैन है, सबै सम्पूर्णलाई म सहयोग गर्नु सक्छु। तर र पनि अब मैले नभई अब धेरै अहिले हाम्रो यो दार्जिलिङमा जो घुम जोरबङ्गलामा अब प्रायः हाम्रो 3 वर्ष गुफा बसेको, 6 वर्ष गुफा बसेको धेरै लामा हुनुहुन्छ। अनि सम्पूर्ण हामी सबै भएर एकमुष्ट भएर चाहिँ हामी अब जति सक्दो अब दार्जिलिङ अब जति पनि अब दुःखमा परेको अब प्राणीको हितको लागि चाहिँ हामी सम्पूर्ण भएर चाहिँ हामी चाहिँ त्यसको लागि चाहिँ लागि पर्छौँ।